सामान्यतया कुनै पनि कारणबाट सिर्जित त्यस्तो प्रतिकूल परिस्थिति जसले मानवीय र भौतिक क्षति निम्त्याउँछ, त्यस्तो अवस्थालाई विपद भनिन्छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 का अनुसार कुनै स्थानमा आपतकालीन अवस्था सिर्जना भई जन वा धनको क्षतिका साथै जीवनयापन र वातावरणमा प्रतिकूल असर पार्ने प्राकृतिक वा गैर प्राकृतिक प्रतिकूल परिस्थितिलाई विपद भनी बुझिन्छ। हिमपात, असिना, हिम पहिरो, हिमताल विस्फोटन, अतिवृष्टि, अनावृष्टि, बाढी, पहिरो तथा भूस्खलन, डुबान, खडेरी, आँधी, हुरी, बतास, शीतलहर, तातो हावाको लहर, चट्याङ, भूकम्प, ज्वालामुखी विस्फोट, डढेलो यस्तै अन्य प्राकृतिक प्रतिकूलताबाट उत्पन्न विपद प्राकृतिक विपद हुन्। विपद गैर प्राकृतिक परिस्थितिबाट पनि सिर्जना हुन्छ, जसलाई गैर प्राकृतिक विपदको श्रेणीमा राखिन्छ। यस्तो विपदमा महामारी, अनिकाल, डढेलो, कीट वा सूक्ष्म जीवाणु आतंक, पशु तथा चराचुरुङ्गीमा हुने फ्लू, सर्पको डसाई, जनावर आतंक, खानी, हवाई, सडक, जल वा औद्योगिक दुर्घटना पर्दछन्। त्यस्तै आगलागी, विषाक्त ग्यास, रासायनिक विकिरण, चुहावट, ग्यास विस्फोटन, विषाक्त खाद्य सेवन, वातावरणीय प्रदूषण, वन विनाश वा भौतिक संरचनाको क्षति तथा प्रकोप उद्धार कार्यमा हुने दुर्घटना लगायतका प्रतिकूलता पनि गैर प्राकृतिक विपदमा पर्दछन्। विपद तथा जल प्रलयको जोखिममा नेपाल विश्वमा तेस्रो स्थानमा पर्छ। नेपालको समग्र भूगोल नै विपदका दृष्टिमा जोखिमयुक्त क्षेत्र हो। चाहे प्राकृतिक होस् वा गैर प्राकृतिक, नेपाललाई प्रकोपले पछ्याइरहेको हुन्छ। बाढी पहिरो, तातो हावाको बहाव, तुसारो, शीतलहर, डढेलो, विभिन्न फ्लूको आतंक, भूस्खलन, चट्याङ, भूकम्प जस्ता विपदबाट वर्षेनी सयौं नागरिकले अनाहकमा ज्यान गुमाउनु परेको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका लागि विपद पूर्व, घटना घटिरहँदा र विपद पश्चातको अवस्थालाई सम्बोधन गरिनुपर्छ। विपद जोखिम न्यूनीकरणका लागि सर्वप्रथम त आधिकारिक तथ्याङ्क तथा वस्तुस्थितिको यथार्थ ज्ञान आवश्यक रहेको वातावरण तथा विपद जोखिम न्यूनीकरण विज्ञ सहप्राध्यापक अमृत प्रसाद शर्मा बताउनुहुन्छ।
विपद जोखिम व्यवस्थापनको विषयलाई हेर्दाखेरि सबै सरकारवालाहरूसँगको समन्वय हुनुपर्ने चाहिँ अति जरुरी छ र त्यसमा चाहिँ सर्वप्रथम मैले जोड दिनुपर्ने कुरा के हो भन्दा हामीसँग स्पष्ट रूपमा पहिला तथ्याङ्क हुनुपर्यो। हामीसँग तथ्याङ्क नभइकन हामीले हचुवा तालमा बोलिरहेछौँ, हचुवा तालमा पोलिसी र अरू कुराहरू तयार गरिरहेछौँ। पहिला त्यसको लागि विश्वविद्यालय होला, त्योसँग सहकार्य गर्नुपर्यो। दोस्रो चरणमा सम्बन्धित सरकारवाला संस्थाहरू को को छन् काम गर्ने, उहाँहरूको समन्वयमा उहाँहरूले समुदाय स्तरमा के कसरी काम गर्नुभएको छ र नीति नियमहरूलाई चाहिँ कसरी कार्यान्वयन भइरहेछ भन्ने विषय दोस्रो महत्त्वपूर्ण भयो। र तेस्रो समुदायको स्तर र समुदायसँगको त्यो ज्ञान कति छ, विपद जोखिम न्यूनीकरण सम्बन्धीको ज्ञान समुदायमा कति छ भन्ने विषय अर्को महत्त्वपूर्ण पाटो हो। र हामीले समुदायमा भएका स्थानीय स्रोत, ज्ञान, सिप जति छन् तिनीहरूलाई हामीले समुचित प्रयोग कसरी गर्न सक्नुपर्छ भन्ने बुझेनौँ भने पनि हामीले जति राम्रो पोलिसीहरू, नीति नियम बनाए पनि त्यो प्रभावकारी रहँदैन।
विकास उन्मुख मुलुक प्राविधिक रूपमा सम्पन्न हुन सक्दैनन् तथा तिनको प्रयोगमा पनि अभ्यस्त नहुन सक्छन्। त्यस्ता मुलुकमा स्थानीय प्रविधि र कौशलताको प्रयोगलाई प्राथमिकता दिएमा मात्र प्रभावकारी व्यवस्थापन गर्न सकिने वातावरण तथा विपद जोखिम न्यूनीकरण विज्ञ सहप्राध्यापक शर्माको भनाइ छ।
हाम्रो चाहिँ नीति नियम बनाउँदैखेरि यसको बुझाइ कति छ त्यो एउटा चाहिँ बुझ्नुपर्ने जरुरी छ र विश्वविद्यालय यो सम्बन्धी गरेका क्रियाकलापहरू के छन् त्यो बुझ्नु जरुरी छ र सामाजिक सङ्घ संस्थाहरूले गरेका कामहरूका असल अभ्यासहरू के के छन् ती विषयहरूलाई सँगै राखेर हाम्रो बुझाइ यो छ। र हाम्रो चाहिँ अहिले जुन सेन्डाई फ्रेमवर्कले चाहिँ गाइड गरिरहेको छ त्यसको प्राथमिकता के हो र हामीले हाम्रो देशको प्राथमिकता चाहिँ केमा बढी अगाडि बढाउनुपर्छ भन्ने विषयलाई चाहिँ सँगसँग तारतम्य मिलाएर अगाडि बढ्यो भने राम्रो हुन्छ।
विपद व्यवस्थापनलाई नेपालको संविधानले संघ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूचीमा राखेको छ। विपद व्यवस्थापनका केही नीतिगत तथा संस्थागत व्यवस्था गरिएका छन्। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 हाल कार्यान्वयनमा छ, जसमा केन्द्रीय, प्रादेशिक, जिल्ला स्तरीय र स्थानीय विपद व्यवस्थापन समिति गठन गरिनुपर्ने कुरा उल्लेख छ। स्थानीय तहको हकमा नगर कार्यपालिकाको प्रमुख वा गाउँपालिकाको अध्यक्षको अध्यक्षतामा विपद व्यवस्थापन समिति गठन गर्नुपर्ने हुन्छ। समितिले नगर वा गाउँ परिषदमा विपद व्यवस्थापनका क्षेत्रमा बजेट विनियोजन गर्न लगाउने, परिषदबाट स्वीकृत विपद व्यवस्थापन सम्बन्धी कार्यहरू गर्ने गराउने, स्थानीय तहका पदाधिकारी, कर्मचारी, स्वयंसेवी तथा समुदायलाई विपद व्यवस्थापन सम्बन्धमा प्रशिक्षण दिने व्यवस्था मिलाउने लगायतका कार्य गर्नेछ। त्यस्तै विपदको समयमा प्रयोग गर्न सक्ने गरी बारुण यन्त्र लगायतका अन्य उपकरणहरू तयारी अवस्थामा राख्न लगाउने, विपदबाट प्रभावित घर परिवारको पहिचान, स्तर निर्धारण तथा परिचय पत्र वितरण गर्ने गराउने, विपद व्यवस्थापन सूचना प्रणाली तथा पूर्व चेतावनी प्रणालीको विकास र सञ्चालन गर्ने गराउने, भौतिक संरचना निर्माण गर्दा भवन संहिता लगायतका अन्य स्वीकृत निर्देशिका वा मापदण्डको पालना गराउने लगायतका कार्य समेटिएका छन्।